7:14 यसरी लेख्दछन्, हामी सबैजनाले पढौँ। हेर्नुहोस्, तपाईँको बाइबलमा पढिदिनेछु। यसकारण प्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ र एउटा कन्या गर्भवती हुनेछिन् र तिनले एउटा छोरो जन्माउनेछिन् र उसको नाम इम्मानुएल राख्नु। आमेन। के राख्नु अरे? इम्मानुएल राख्नुहोस्। त्यसपछि हामी यशायाको, सरी, मत्तीको पुस्तक 1 अध्यायको 23 पदलाई पनि पढ्नेछौँ, 22 देखि 23 पदलाई पढ्नेछौँ है। अब प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको कुरा पुरा होस् भनेर यो सबै भएको थियो। हेर, कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन् अनि तिमीले उसको नाम इम्मानुएल राख्नु। आमेन। के राख्नु अरे? इम्मानुएल राख्नु, जसको अर्थ हुन्छ परमेश्वर हामीसित। वाह, जसको अर्थ के हुन्छ अरे? परमेश्वर हामीसँग। आज येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरोसँग मेरो साथमा जन्मिनु भएको छ। आमेन। आज परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ प्रिय। अनि परमेश्वर यहाँ हेर्नुहोस् त, यहाँ ठ्याक्कै आजभन्दा 700 वर्ष, 734 वर्ष अगाडि यशायाह भविष्यवक्ताले लेख्दैछन् कि हेर, कन्या गर्भवती हुनेछिन्। आमेन। के हुनेछिन् अरे? कन्या गर्भवती हुनेछिन् भनेर यहाँ लेख्दै गर्दा जब मत्तीले लेख्दै गर्छन् अनि उनले ठ्याक्क उनको याद आउँछ। जब एक अध्यायदेखि नै हामी यसलाई पढौँ है, एक अध्यायको 18 पददेखि पढौँ है। अनि येशू ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी युसुफसँग भएको पछि उनीहरूसँग बस्नुभन्दा पहिले उनी चाहिँ पवित्र आत्माले गर्भवती भएकी थिइन्। आमेन। कसले अरे? पवित्र आत्माले उनी गर्भवती भएकी थिइन्। तर उनका पति युसुफले धर्मी मानिस भएको हुनाले र जनताको सामु उनलाई प्रकट गर्न नचाहेको हुनाले उनले गुप्तैमा त्याग दिने विचार गरे। तर जब तिनले यी कुराहरू विषयमा सोचिरहेका थिए तब हेर, सपनामा प्रभुका दूत तिनीहरू कहाँ यसो भन्दै देखा परे, हे युसुफ, दाउदका पुत्र, दाउदको छोरा, आफ्नी पत्नी मरियमलाई आफू कहाँ ल्याउन नडराऊ, किनकि जो उनका गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाट हुनुहुन्छ। 21 पद, अनि उनले पुत्र जन्माउनेछन् र तिमीले उनको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापबाट मुक्त गर्नुहुनेछ। आमेन। के गर्नुहुनेछ अरे? उनीहरूका पापहरूबाट मुक्त गर्नुहुन्छ। यशायाह भविष्यवक्ताले लेख्दैछन्। भविष्यवक्ता भनेको को हो? भविष्यवक्ता भनेको चाहिँ त्यस्तो व्यक्ति हो जसले चाहिँ परमेश्वरबाट सिधै सुन्ने काम गर्दछ। आमेन। उसले के गर्छ? परमेश्वरबाट सिधै सुन्छ, परमेश्वरबाट सिधै सुन्छ र उसले के गर्छ? तपाईँ र मेरो लागि के गर्छ? उसले बताइदिन्छ। अथवा यो बाइबल जब हामी यसलाई अहिले पढ्न सक्छौँ। भविष्यवक्ता भनेको उसले परमेश्वरबाट सिधै सुन्छ, उसले यताउता होइन, परमेश्वर स्वयं उसँग बोल्नुहुन्छ र भविष्यवक्ताले बोलिसकेपछि परमेश्वरले के गर्नुहुन्छ र जुन भविष्यवक्ताको हृदयमा परमेश्वर बोल्नुभएको थियो र त्यो भविष्यवक्ताले चाहिँ तपाईँ र मलाई बताइदिनुहुन्छ कि येशू ख्रीष्टको जन्म यस प्रकारले हुँदैछ। आमेन। येशू ख्रीष्टको जन्म हुँदैछ, तिमीले उनको नाम के राख्नु? इम्मानुएल राख्नु। जसको अर्थ हुन्छ परमेश्वर हामीसँग। यसै भविष्यवक्ता लेख्दैछन् र संसारको पाप उठाइलाई नै होइन, के भन्छ तिनीहरूका, यहाँ हामी 21 पद पढ्यौँ, त्यहाँ के भनेको छ? संसारको पापबाट मुक्त गर्नुहुने येशू ख्रीष्ट चाहिँ आज तपाईँ र मेरो निम्ति जन्मिनु भएको छ। आमेन। आज तपाईँ र मेरो निम्ति जन्मिनु भएको छ। ऊ चाहिँ परमेश्वरले चाहिँ आज तपाईँ र मेरो निम्ति एउटा उद्धारकर्ता दिनुभएको छ। आज एउटा उद्धारकर्ताको जन्म छ। ख्रीष्टको जन्मबारे जब मत्तीले लेख्नुभन्दा 700 वर्ष अगाडि चाहिँ यशायाह भविष्यवक्ताले लेख्छन् कि एउटा कन्या गर्भवती हुनेछिन् र उनले पुत्र जन्माउनेछिन्, जसको अर्थ हुन्छ तपाईँ र उनले लेख्दैछन् र उनले भनौँ उनको नाम तिमीले के राख्नु? इम्मानुएल राख्नु, जसको इम्मानुएल राखिनेछ, जसको अर्थ हुन्छ परमेश्वर हामीसँग। आज परमेश्वरको पुत्र चाहिँ तपाईँ र मेरो माझमा जन्मिनु भएको छ। आमेन। परमेश्वरको पुत्र चाहिँ आज संसारको मानिसको पाप लिनको निम्ति यस संसारमा के भन्नुभएको छ? एउटा मानिसको चोला लिएर जन्मिनु भएको छ, होइन? हामीले भजन गाएका थियौँ, होइन? मानिसको चोला लिएर संसारको पाप उठाउन जाने परमेश्वर आज तपाईँ र मेरो सामुन्ने जन्मिनु भएको छ। आमेन। आज जन्मिनु भएको छ। हामी खुसी मनाउन सक्छौँ, हामी आनन्दित हुन सक्छौँ र मानिसलाई बताउन सक्छौँ कि हेर्नुहोस्, क्रिसमस भनेको येशू ख्रीष्टको जन्म दिवस हो। यो जन्म दिवस त्यो व्यक्तिको मनाइन्छ जो व्यक्ति चाहिँ जीवित छ। आमेन। मानिलौँ मेरो हिजो भोलि बर्थडे हो, म मरिगएँ आज, म सुतेँ परमेश्वरमा, अनि भोलि मेरो बर्थडे छ, कसैले मेरो बर्थडे मनाउँछ? मेरो जन्मदिवस मनाउँछ? मनाउँदैन। म किन मनाउँदैन? किनभने म मरिसकेँ, होइन? अब म छैन यो संसारमा भन्नुको म एक प्रकारले भनौँ अब म त्यो समयमा उपस्थिति हुन सक्दिनँ। अनि त्यो भएर मैले के गर्दैनन्, अब उपरान्त कसैले पनि जन्मदिवस मनाउँदैन। तर येशू ख्रीष्ट किन जन्मदिवस मनाउँछ?
कारण येशू ख्रीष्ट जीवित हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ प्रिय हो। जिउँदो परमेश्वरको आराधना गरिरहेका छौँ हामीले, होइन? दाउदले भन्छ नि भाइ भजन 23 अध्यायमा, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै पनि कुराको अभाव हुँदैन प्रिय। किनभने हाम्रो जीवित परमेश्वरको आराधनाका मानिसहरू हौँ। अब हामीलाई कुनै पनि कुराको आवश्यकता छैन। हामी कुनै पनि मरेको परमेश्वरको आराधना गर्दैनौँ, हामी मूर्तिलाई खोज्दैनौँ। आज संसारमा मानिस परमेश्वर खोजिरहेका छन्। आज संसारमा मानिसलाई परमेश्वर होइन नपाइकन उनी के गरिरहेका छन्? भौतारिरहेका छन् प्रिय। तर परमेश्वरलाई धन्यवाद, आज परमेश्वर चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ त्यो कटाङ्गीको जाडोमा होइन, गाईको खोटमा परमेश्वर जन्मिनु भएको छ। आमेन। येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति जन्मिनु भएको छ प्रिय। इम्मानुएल राख्नु जसको अर्थ हुन्छ परमेश्वर हामीसँग। वाह, आज परमेश्वरको पुत्र चाहिँ तपाईँ मेरो माझमा आउनुभएको छ। हेर्नुहोस्, जो परमेश्वर जसले सारा संसारलाई बनाउनु भयो, जो परमेश्वर यो ब्रह्माण्डलाई बनाउनु भयो, तपाईँलाई थाहा छ यो ब्रह्माण्ड यति ठुलो छ, यति ठुलो छ कि आजसम्म कुनै पनि साइन्टिस्टले यो ब्रह्माण्डको अन्त्य पत्ता लगाउन सकेको छैन प्रिय। त्यति ठुलो विशाल ब्रह्माण्ड बनाउने परमेश्वर चाहिँ आज तपाईँ र मेरो पापको निम्ति, तपाईँ र मेरो अधर्मको निम्ति आज जन्मिनु भएको छ। आमेन। आज तपाईँ र मेरो पाप र अधर्मको निम्ति जन्मिनु भएको छ। के छ इम्पोर्टेन्ट? जसले ब्रह्माण्ड बनाउनु भयो थाहा छ, साइन्टिस्ट, कुनै पनि साइन्टिस्टले आज यो ब्रह्माण्डको अन्त्य पत्ता लगाउन सकेन, न सुरुवात नै पत्ता लगाउन सकेको छ, न अन्त्य नै पत्ता लगाउन सकेको छ। यति ठुलो सृष्टिकर्ता परमेश्वर आज तपाईँ र मेरो निम्ति मानिसको रूप लिनुभएको छ। उहाँलाई मजाले उहाँले भन्नुभयो यो भएन हो, मैले संसारलाई बनाएँ होइन, म यो पृथ्वीमा जान्छु नि त, कस्तो हुँदो रहेछ हेरेर जान्छु भनेर परमेश्वर आउनुभएको होइन। जान्छु एक दुई दिन, तिन चार होइन, 30-40 वर्ष यसो घुम्छु होइन, मजाले समय बिताउँछु, फेरि फर्केर आइहाल्छु, त्यो सोचेर परमेश्वर आउनुभएको होइन। सजिलो थिएन प्रिय मानिसको रूप लिन, होइन, सजिलो थिएन। त्यसै गरी जब हामी लुकाको पुस्तक सबैजनाले पढ्छौँ, त्यसलाई पनि पढौँ। लुकाको 1 अध्यायको 26 पददेखि हामी उता पढ्नेछौँ। 26 पददेखि उता पढ्नेछौँ। अनि छैटौँ महिनामा गाब्रिएल स्वर्गदूत परमेश्वरपट्टिबाट गालिलको नासरत भनिने सहरमा एउटा कन्या कहाँ पठाए, जसको मगनी दाउदको घराना युसुफ नाम भएको मानिससँग भएको थियो। अनि त्यस कन्याको नाम मरियम थियो। अनि स्वर्गदूत भित्र उनी कहाँ आएर भने, हे कृपाको पात्र सलाम, प्रभु तिमीसँग हुनुहुन्छ, स्त्रीहरूमा तिमी धन्यका हौ। अनि तिमीहरूलाई देखेर तिमीका कुराहरूले उनी आत्तिएर यो कस्तो किसिमको अभिवादन हो भनी उनले मनमनै गम्न लागिन्। अनि स्वर्गदूतले उनलाई भने, नडराउ मरियम, किनकि तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। हेर, तिमी गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमी उनको नाम येशू राख्नु। उहाँ महान हुनुहुनेछ र परम प्रधानको पुत्र कहलाउनु हुनेछ। अनि प्रभु परमेश्वरले उहाँलाई उहाँको पिताको दाउदको सिंहासन दिनुहुनेछ। अनि उहाँले याकुबको घराना माथि सदा सर्वदा राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। आमेन। येशू ख्रीष्टको राज्यको कुनै पनि अन्त्य छैन प्रिय। यसलाई हामी हेर्नेछौँ अहिले, तर पढौँ पहिला। तब 34 पद, तब मरियमले स्वर्गदूतलाई भने, यो कसरी हुन सक्छ? आमेन। यो कसरी हुन सक्छ प्रिय? किनभने किन मरियमले यहाँ भन्दैछिन् यो कसरी हुन सक्छ? किनकि म कुनै पुरुषलाई जान्दिनँ। आमेन। उनले भन्दै थिइन् म कुनै पनि स्त्रीलाई पुरुषलाई जान्दिनँ। तपाईँलाई थाहा भएको कुरा, आजभन्दा 2000 वर्ष पहिले पनि मानिसलाई यो थाहा थियो कि कुनै पुरुष बिना एउटा स्त्री के हुन सक्दैन, गर्भधारण हुन सक्दैन भन्ने कुरा चाहिँ उसलाई स्पष्ट थाहा थियो। न कता कता मरियमलाई पनि थाहा थियो, कता कता होइन मरियमलाई थाहा थियो कि म कुनै, किनभने उनलाई थाहा थियो कि मेरो मग्नी कोसँग हुँदैछ, युसुफसँग हुँदैछ, होइन, म विवाह युसुफसँग गर्दैछु र अहिले म गएको पनि छैन उनसँग। एक प्रकारले भन्नुपर्दा उनसँग म पूर्ण रूपले भइसकेकै छैन र कसरी हुन सक्छ प्रभु यो, होइन? यो त अचम्म भयो नि त, होइन? एउटा स्त्री गर्भधारण गर्नु, तपाईँलाई थाहा छ जब हाम्रो समाजमा एउटा विवाह नगरेको स्त्री जब गर्भ रहन्छ भने त्यो व्यक्तिलाई कस्तो नजरले हेरिन्छ? त्यो भनेको एउटा व्यभिचार होइन? त्यति बेलामा व्यभिचारलाई पुरानो करारले के भन्छ? व्यभिचार गर्ने व्यक्तिलाई पुरानो करारले के भन्छ? तपाईँलाई थाहा छ के भन्छ? ढुङ्गाले हानेर मार्नु भन्छ, होइन? त्यो एक प्रकारले व्यभिचार थियो यसो हेर्दाखेरि क्या, होइन? त्यो व्यभिचारमा गर्ने, किनभने मरियम एउटा कन्या थिइन्, हो कि नै भन्नु त? एउटा कन्या थिइन् र उनको युसुफसँग भगिनी भएको तर पनि ऊ पूर्ण रूपले युसुफको भइसकेकी थिइन् र त्यही भएर त उनले स्वर्गदूतलाई के गर्दैछिन्, प्रश्न गर्दैछिन्, यो कसरी हुनसक्छ, म त कन्या नै छु, मैले कुनै पुरुषलाई जान्दिनँ, म अहिलेसम्म कुनै पुरुषलाई चिनेको पनि छैन, म युसुफसँग चाहिँ पूर्ण रूपले गएको पनि छैन र उपरान्त म अर्को पुरुषसँग जानु पनि छैन, किनभने मेरो युसुफसँग मगनी हुँदैछ। यो कसरी हुनसक्छ? अनि लुका 1:37 पदले यसको उत्तर दिन्छ। आमेन। लुका 1:37 पदले यसको उत्तर दिन्छ। अनि 35 पद, अनि स्वर्गदूत जवाब दिएर उनलाई भने, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र परम प्रधानको सामर्थ्य तिमीमाथि छाया पर्नेछ, यसकारण तिमीमाथि जन्मनुहुने पवित्र जन चाहिँ परमेश्वरको पुत्र कहलाउनुहुनेछ। अनि हेर, तिम्रा नातेदार एलिशेबालाई पनि तिनले बुढेसकालमा एउटा छोरा गर्भधारण गरेकी छिन्, अनि यो तिनको जो बाँझी कहलाएकी थिइन् छैटौँ महिना हो। अन्तिम पद मैले भन्न खोजेको पद, किनभने परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। आमेन। परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन प्रिय। हो, मरियमलाई डाउट आयो, क्वेसन आयो, म एउटा कन्या छु, एउटा कन्या कसरी गर्भधारण हुन सक्छ, किनभने कुनै स्त्री पुरुषलाई उसले जानेकी पनि छैन र गएको पनि छैन, कसरी हुन सक्छ? अनि स्वर्गदूतले जवाब दिएर भन्छन्, परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। आमेन। जसले सारा ब्रह्माण्डलाई बनाउनु भयो, जसले सारा संसारलाई बनाउनु भयो, जो एउटा मानिस सबै कुरा बनाउनु सक्ने परमेश्वर एउटा स्त्रीलाई गर्भ राख्न सक्ने उहाँमा त्यो सामर्थ्य छ प्रिय। आमेन। स्त्रीलाई गर्भधारण गर्न सक्ने सामर्थ्य। जब हामी 37 पद पढ्दछौँ भने हामीलाई थाहा पाउँछौँ कि परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। आज तपाईँले मेरो जीवनमा पनि यस्तो लाग्न सक्छ, परमेश्वर यो कसरी हुन सक्छ, होइन, यो असम्भव कुरा हो, मेरो जीवनमा यस्तो समस्या, यति ठुलो समस्या, पहाडको समस्या छ प्रभु, त्यो पहाडको समस्या तपाईँले हटाउन सक्नुहुन्न, यो तपाईँको असम्भव छ। अनि हामी कतिपय समय परमेश्वरलाई सानो बनाइदिन्छौँ, एउटा कुनामा लगेर राखिदिन्छौँ र हामी परमेश्वरलाई क्वेसन गर्न सक्छौँ, प्रभु तपाईँले समस्याको समाधान तपाईँ गर्न सक्नु हुँदैन। अनि हाम्रो जीवनमा क्वेसन आउन थाल्छ, प्रश्न आउन थाल्छ, प्रभु यति दुःख कष्टको जीवन मैले बिताइरहेको छु, म कसरी तपाईँले मलाई यो दुःख कष्टदेखि आउट गर्न सक्नुहुन्छ भनेर हामी भन्न थाल्छौँ। अनि परमेश्वरले अनि स्वर्गदूतले एउटा जवाब दिनुहुन्छ, परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। आमेन। परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। त्यही भएर हामी कतिपय समय शङ्का गर्छौँ परमेश्वरको कुरालाई। बाइबल भनेको एउटा यस्तो पुस्तक हो जसले चाहिँ 100% के गर्छ, साँचो कुरा मात्रै बताउँदछ। साँचो कुरा चाहिँ परमेश्वरले मात्रै बताउन सक्नुहुन्छ। परमेश्वर एउटा पवित्र जन हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट चाहिँ पवित्र जन हुनुहुन्छ। परमेश्वर मात्रै के हुनुहुन्छ अरे? पवित्र हुनुहुन्छ, अरू कोही पनि छैन। सबै मानिस के छन्? पापी छन् र पापको ज्याला मृत्यु हो। र अब येशू ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्छ। उहाँ 100% मानिस र 100% परमेश्वर हुनुहुन्थ्यो। आमेन। के हुनुहुन्थ्यो अरे? उहाँ 100% मानिस हुनुहुन्थ्यो प्रिय, र 100% परमेश्वर हुनुहुन्थ्यो। वाउ, एउटै व्यक्तिमा दुईवटा गुण, उहाँ 100% मानिस पनि हुनुहुन्छ, 100% परमेश्वर पनि हुनुहुन्छ। भन्नुको अर्थ येशू ख्रीष्ट 99% मानिस र 1% परमेश्वर होइन। उहाँ 99% परमेश्वर र 1% मानिस होइन, उहाँ 100% मानिस र 100% परमेश्वर हुनुहुन्थ्यो। किनभने उहाँ चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ पवित्र परमेश्वर हुनुहुन्छ प्रिय। उहाँले कुनै पनि पापहरू गर्नुभएको छैन र पवित्र भएको कारणले उहाँ मानिस 100% मानिस र 100% परमेश्वर भएको उहाँको रगत चाहिँ जब क्रुसमा गएर बग्दछ भने त्यो रगतले चाहिँ सबै मानिसको पाप पखाल्नको निम्ति पर्याप्त छ। आमेन। जब त्यो पवित्र परमेश्वरको रगत, त्यो 100% मानिस र 100% परमेश्वरको रगत जब क्रुसमा गएर बग्दछ भने त्यो क्रुसको रगतले, येशू ख्रीष्टको रगतले चाहिँ सम्पूर्ण अधर्मी, पापी, खराबी मानिसको के गर्न, पाप पखाल्नको निम्ति पर्याप्त छ। आमेन। अब उपरान्त कुनै पनि कुराको आवश्यकता छैन प्रिय। दाउदले त्यही भन्छ भजन 23 अध्यायको 1 पदमा, अब उपरान्त कुनै पनि अरू परमेश्वरको आवश्यकता छैन मलाई। अब म यस्तो परमेश्वरलाई पाइसकेको छु जुन परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, धर्मी हुनुहुन्छ, जसले चाहिँ कहिले कुनै पाप पनि गर्नुभएको छैन, जो चाहिँ 100% मानिस हुनुहुन्छ, 100% परमेश्वर हुनुहुन्छ। अब त्यस्तो परमेश्वरले मेरो पापको निम्ति, मेरो अधर्मको निम्ति सम्पूर्ण रगत क्रुसमा बगाइसक्नु भएको छ। अब उपरान्त चाहिँ अब मलाई कुनै पनि परमेश्वरको आवश्यकता छैन। आमेन। परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। सम्भवको परमेश्वर हुनुहुन्छ। आज चाहिँ सम्भवको परमेश्वरको मानिसहरू हौँ हामी। सम्भवको परमेश्वर हुनुहुन्छ।
परमेश्वरले संसारलाई बनाउनु भयो, मलाई ध्यान दिनुहोस् है, परमेश्वरले संसारलाई बनाउनु भयो र उहाँले यति यति संसारलाई बनाउन सक्नुहुने परमेश्वर एउटा जापो एउटा कन्यालाई पनि उहाँले के गर्नु सक्नुहुन्छ? गर्भधारण गर्नु सक्नुहुन्छ। कन्या गर्भधारण गर्ने प्रश्न, कन्या चाहिँ गर्भधारण गर्ने भन्ने प्रश्न चाहिँ होइन, तर यदि तिमीले गर्भधारण गर्ने प्रश्न चाहिँ होइन, तिमी चाहिँ परमेश्वरमाथि विश्वास गर्छौ कि गर्दैनौ भन्ने प्रश्न चाहिँ हो। आमेन। स्त्री कसरी गर्भधारण हुन्छ अथवा हुन्छ भन्ने क्वेसन चाहिँ तपाईँ मेरो जीवनको होइन, तर म यदि परमेश्वरमा भरोसा गर्छु नै भन्ने कुरा चाहिँ, परमेश्वरमा विश्वास गर्छु नै भन्ने कुरा चाहिँ तपाईँ मेरो जीवनको निम्ति प्रश्न हो। यदि हामी परमेश्वरलाई विश्वास गर्छौँ भने हामीलाई थाहा छ बाइबलको परमेश्वर चाहिँ चमत्कारी गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। बाइबलको परमेश्वर चाहिँ चमत्कारी गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले त्यो चमत्कार गर्न सक्नुहुन्छ प्रिय, त्यो चमत्कार गर्न परमेश्वरले सक्नुहुन्छ। यदि तपाईँले बाइबल पढ्नुभएको छ भने बाइबल चाहिँ 100% के छ? त्रुटिरहित छ। किनभने यो बाइबल चाहिँ परमेश्वरको वचन हो। हामी विश्वास गर्न सक्छौँ एवं बाइबलमा लेखिएका आज हरेक कुराहरू चाहिँ 100% पुरा भएका छन्। आमेन। 100% पुरा भएका छन्। यसमा कुनै पनि डाउट छैन, कुनै पनि शङ्का छैन। तपाईँले पूर्ण रूपले यदि विश्वास गर्नुभएको छ भने तपाईँले थाहा पाउन सक्नुहुन्छ बाइबलको परमेश्वर चाहिँ चमत्कारी परमेश्वर हुनुहुन्छ। आमेन। चमत्कार गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। र यदि त्यो कुरालाई विश्वास गर्नुहुन्छ भने तपाईँले सजिलै सजिलै विश्वास गर्न सक्नुहुन्छ कि परमेश्वरले 100% के गर्न सक्नुहुन्छ, एउटा कन्यालाई गर्भधारण गराउन सक्नुहुन्छ। आमेन। अब कुनै पनि कुरा असम्भव छैन, कुनै पनि, तपाईँलाई थाहा छ, कुनै पनि कुरा असम्भव छैन भन्नुको अर्थ परमेश्वरले सबै गर्न सक्नुहुन्छ। तपाईँ र मैले गर्न सक्दैनौँ, तर परमेश्वरले सबै गर्न सक्नुहुन्छ, किनभने परमेश्वर पवित्र हुनुहुन्छ। आमेन। परमेश्वर सिद्ध हुनुहुन्छ। प्रिय, तपाईँहरूमा अधर्मी थियौँ, तपाईँहरूमा पापी थियौँ, काम नलाग्ने थियौँ। परमेश्वरले त पापै जान्नु हुँदैन, उहाँले त पाप के हो थाहा छैन। परमेश्वरले प्रेम गर्नुहुन्छ संसारलाई प्रिय। त्यही भएर उहाँ परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो। जब हामी रोमीको पुस्तक 5 अध्याय पढ्छौँ भने तपाईँ म पापी छँदा, तपाईँहरू म अधर्मी छँदा, तपाईँलाई कामै नलाग्न सक्दा परमेश्वरको प्रेम तपाईँहरू मेरो निम्ति सिद्ध भएको छ। आमेन। मलाई सुन्दै हुनुहुन्छ? अब केही समय 5-10 मिनट है, केही समय मलाई सुन्नुहोस् र त्यसपछि म तपाईँलाई छुट्टी दिन्छु, होइन? हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ? पवित्र हुनुहुन्छ। तब तपाईँ हेर्छौँ भने मरियमले भन्छन् यो कसरी हुनसक्छ, होइन? अनि कसरी हुनसक्छ? र उनले कसरी हुनसक्छ भन्ने क्वेसन गर्छिन् र परमेश्वरका स्वर्गदूतले भन्दछन् परमेश्वरको कुनै पनि कुरा असम्भव छैन। त्यसपछि जब हामी 38 पद पढ्छौँ भने, मलाई सुन्नुहोस् है, 38 पद जब हामी पढ्छौँ भने लुका 1:38 पद, त्यहाँ मरियमले के भन्दैछन् हेर्नुहोस् है। अनि मरियमले भनिन्, हेर्नुहोस्, हेर्नुहोस्, म प्रभुकी दासी, तपाईँको वचन अनुसार मलाई होस्। आमेन। अनि स्वर्गदूत उनी कहाँबाट गए।